के महेश दाईको विषयमा के तपाईँ अलिक बढी बढी नै बोलिरहनु भएको कि के हो विषय बढी के हो तपाईँको?
को बोल्नुभयो तपाईँ?
म महेश बस्नेत त्यही मान्छे बोलेँ, तपाईँ अलिक बढी बढी बोल्नु भएको के तपाईँको अब छाला काट्नु पऱ्यो कि तपाईँलाई घोप्टो पारेर चाकमा किला ठोक्नु पऱ्यो के गर्नु पऱ्यो ल भन्नु?
तपाईँ को बोल्नुभयो भन्नु त?
जो भए पनि म शुभचिन्तक बोलेँ महेश बस्नेतको, मैले के गर्नु पऱ्यो म गर्छु होइन। महेश बस्नेतको शुभचिन्तक बोलेँ,
तपाईँ के को लागि फोन गर्नुभएको?
तेरो छाला काट्नलाई बोलेँ,
हजुर हजुर,
तेरो छाला काट्नलाई बोलेँ क्या। ल बढी नै भएको त
होइन, तपाईँले भन्न खोज्नु भएको कुरो के हो स्पष्ट भन्नुहोस् त।
भन्न खोजेको कुरो त पत्रकार स्पष्ट छ, त चाहिने भन्दा बढी फुरफुर गरेर पखेटा पलाएर हिँडिस् भने तेरो सालो घोप्टो पारेर तँलाई मैले फेरि ढलमा पारेर भाइ बुझिस् नि अनुहार चिन्न नसक्ने बनाएर फेरि तँलाई झुन्डाइदिउँला मैले।
होइन होइन, यो यसरी धम्की दिन मिल्छ?
किन मिल्दैन? किन मिल्दैन? तैँले चाहिएन त्यहाँ लेख्न मिल्छ, त मान्छे त पत्रकार भनेको त ठुलो कुरो गर्नु तैँले।
भालुको पनि सेवा गरिन्छ र कमरेड साथी?
ए दाजु, तपाईँले फेरि सिधै फेरि के कुरा गर्नुभयो?
के कुरा गरे? के हो तिम्रो हैसियत?
हजुर हजुर,
ल भेट म दिन्छु इन्टरभ्यू। कहाँ छौ तिमी?
के भन्नुभयो?
तिमी कहाँ छौ भने क्या म इन्टरभ्यू दिन्छु तिमीलाई यो बारेमा भने।
होइन, इन्टरभ्यू त दिनुहोस्, केही भएन, हामी अब कसैको पक्षमा लिने कुरा पनि।
तिमी मेरो विरुद्ध निरन्तर लागिरहेछौ, वाद गरिरहेको छु मैले।
हजुर।
तिमीलाई महँगो पनि पर्ला। ल भन, मेरो इन्टरभ्यू सबै सफा गरेर म कहाँ छु, म त्यहाँ आउँछु भन त।